स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी दिव्यै नमः। लाइफ ओके टेलिभिजन आध्यात्मिक युट्युब च्यानल हेरेर बस्नुहुने श्रद्धालु भक्तजन, सधैँ झैँ म प्रतीक्षा पाण्डे यहाँहरूमाझ उपस्थित भइसकेकी छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री स्वस्थानी। श्रद्धालु भक्तजन, माघ मास महात्म्य अन्तर्गतको श्री स्वस्थानी व्रतकथा यहाँहरूलाई श्रवण गराउँदै आइरहेकी छु। त्यसै अन्तर्गत आज यहाँहरूमाझ फेरि सातौं अध्यायको कथा लिएर उपस्थित भइसकेकी छु। कथा आरम्भ गर्नुभन्दा पहिले प्रथम श्लोक श्रवण गर्नको लागि सम्भव भएसम्म पुष्पाञ्जली हातमा लिएर, चन्दन अक्षता फुल लिएर एकचित्त भएर प्रथम श्लोक श्रवण गर्न अनुरोध गर्दछु। ओम एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्खपदोक्रमपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति योमयोगिनो यस्यान्तं न विदुः सुरासुरगणदेवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लं भरमल्लिका मालालङ्कृतकुण्डलप्रबिल सन्मुक्तवाली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतो मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचल पङ्गुलङ्घयते गिरिं यत्कृपाः तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिति तेजसे यस्या प्रसाद दक्ष्यामि नारायण कथामिमम्। नारायणे नमस्कृत नर चैव नरोत्तमं देवीं सरस्वती ततो व्यासो जय मुदीरयेत्। श्रद्धालु भक्तजन, यहाँहरूले प्रथम श्लोक श्रवण गरिसक्नु भएको छ। श्री स्वस्थानी जगदीश्वरीलाई सम्झेर एकचित्त भएर अब कथा आरम्भ गर्न गइरहेकी छु। यहाँहरूले पनि अघि भने झैँ चन्दन अक्षता फेरि पनि पुष्प लिएर एकचित्त भएर श्री स्वस्थानी जगदीश्वरीको कथा श्रवण गर्न सक्नुहुनेछ। अथो सप्तमो अध्याय यानि कि सातौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञकुण्डमा फाल हाली प्राण त्यागेको देखेर देवताहरू, यक्ष, किन्नर, दैत्य, दानव, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ रहेका सबैले के यस्तो अनर्थ भयो भनी आश्चर्य र डर मानिरहे। त्यसबेला अकस्मात धुलो उडी दश दिशा डाकिँदा अन्धकार भयो। वायु पनि विपरीत भएर बहन लाग्यो। जल नभएको मेघ पनि डरलाग्दो गरेर गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा घोप्टो परेर कसैलाई हावाले उडाइ लग्यो, कति रुन कराउन लागे, कति आफ्नो बचाउ गर्न लागे, कति भागे, कति स्वास्नी छोराछोरीको स्याहार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिए। चित्त आकुल भएकोले आफ्नो गुरु बृहस्पतिजीका पास गएर भने, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। त्यस बेला नारद ऋषि सतीदेवीले प्राण छोडेका बेलादेखि देवताहरूमा हाहाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा पुगी महादेवको चरणमा दण्डवत गरेर बिन्ती गरे, हे ईश्वरी, तपाईँकी प्राण प्यारी सतीदेवीले प्राण त्याग गरिन्। किनभने हे शशिशेखर, हे विषमध्वज, हे करुणामय, हे पिनाक पाणी, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक तरहका हेलाले भरिएको त्यो कहाँको देवता हो, त्यो न बहुला हो, त्यसलाई मेरो यज्ञमा नडाकी मलाई के होला, ब्रह्मा विष्णु र मेरा ज्वाइँहरू छँदैछन् भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन गर्न नसकी लाताले पृथ्वीमा हानेर कसैको मुख नहेरी क्रोधले आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञकुण्डमा फाल हालेर प्राण त्याग गरिन्। हे ईश्वर, हजुरका भयले अग्निले शरीर डढाउन सकेको छैनन्, प्राण मात्र त्याग गरेर शयन गरे झैँ यज्ञकुण्डमा सुतिरहेकी छिन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ, अब के कसो गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन? यस्तो सुनेर नारद भन्दछन्, हे शिव, जगतका मालिकको अगाडि मिथ्या झुटो बोलौँला।
ध्यान दृष्टिले हेर्नुभए अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगोको ज्वाला निकालेर दारा किट्दै रिसले दुवै हात मुठी पारी नारदको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यस पापिष्ट दुष्ट दक्ष निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवलाई दण्डवत गरेर आफ्नो लोकतर्फ लागे। नारद गएपछि महादेवले आफ्नो प्यारी सतीदेवीलाई सम्झी अत्यन्तै क्रोध गरी तिनै आँखाबाट आगोको ज्वाला झैँ ज्वाला निकाली आफ्नो जटाबाट उसको एउटा जटा झिकेर पृथ्वीमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै सिंहनाद गरे झैँ गरेर गर्जँदै हजार सूर्यका जस्तो तेज भएको, दाहिने हातमा त्रिशूल लिएको, मुण्डमाला लगाएको यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई सम्झिनुभयो? फेरि अर्को जटा यसै गरी पछारेर त्यसबाट प्रलयकालको मेघ गर्जे झैँ ठुलो स्वर गरी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्नो गण लिएर काली उत्पन्न भई। ती कस्ती थिइन् भने लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने केश फिजाएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने डरलाग्दी महाकालीले महादेवसित हात जोडेर भनिन्, हे ईश्वर, किन के कामले सम्झना गर्नुभएको? यस्तो कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, महाबली पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरेको दक्षको पनि संहार गरी आओ। यसै कामको निमित्त तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृङ्गी 64 योगिनी विषमजर समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्न जाओ। महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कम्पाउँदै यमराज आए झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। यिनीहरूको चालामाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो पर्यो। भुइँचालो आयो, सातै समुद्र उर्लिएर यथावत जो जीव जन्तु सबै त्राई त्राई भए। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पात हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराई घुम्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगाको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न लागे। यतावत जीवात्मा त्राई त्राई भए। यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले, कोही बिचेतिए। स्वास्नी मानिसहरू, केटाकेटी, बुढाबुढीहरू भने भाग्न नसक्दा भूमिमा लडेर घोप्टो परी रुन कराउन लागे। कोही अब अझै के के उत्पात हुने हो भनी त्राई त्राई भइरहेका बखत वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जे झैँ गर्जँदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न थाले। त्यहाँ रहेका देवता यक्ष, दैत्य, नाग, गन्धर्व, किन्नर, दक्षका छोरीहरू, देवकन्या, नागकन्या, गन्धर्व कन्या, ब्राह्मण, बालक, अप्सराहरू त्राई त्राई भगवान नारायण भनी ठुलो स्वरले रुँदै कराउँदै 10 दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउकोले टेकेर माटो खान लागे। कसैको हात कसैको खुट्टा मर्कियो, भाँचियो, कति मूर्छा भई लडे। तर विष्णु प्रभृति देवता यक्ष, किन्नर, गन्धर्व दक्षको निमित्त आफ्नो आफ्नो शस्त्र अस्त्रले दैत्यहरूले झैँ महाकाली वीरभद्रमाथि प्रहार गर्न थाले। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै अघोर युद्ध गर्न थाले। इन्द्रादि देवताले महाकाली वीरभद्र उपर ब्रह्मास्त्र, अग्न्यास्त्र, वरुणास्त्र, वायस्त्र, तोमर, बिन्दी, पाल, गदा, खड्ग, मुसल, नागपास इत्यादि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रको निवारण गर्दै ठुलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पछि पाएका जतिको टाउको निमोठी खुट्टा हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई मारी खाए। फेरि महाकालीले कालखण्ड खड्ग लिएर राता राता आँखा पारेर वर्षाकालले मेघ गर्जे झैँ गर्जी सुकेका परालमा आगो लागे झैँ मृगका समूहमा उन्मत्त सिंहले नासे झैँ क्षणभरमा नाश गरिन्। फेरि वीरभद्रले शत्रुको शरवर्षाले क्रुद्ध भएर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत समेत भएर देवगणमा कसैको टाउको कसैको हात पाउ छुट्याई मासु खान लागे। रगत पिएर कोही नाच्न कोही हाँस्न लागे। देवगण दक्षक सेनालाई मार्दै थिए। विषमज्वरले पनि दक्ष प्रजापतिको सेनालाई शरीरमा पसी अचेष्ट पारे। तब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिको सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्नो शरीरबाट शीतज्वर उत्पत्ति गरी सबैलाई चेष्टा होसमा गराए। सचेष्ट हुने बित्तिकै अनेक तरहका शस्त्र अस्त्र लिएर बत्तीको पुतली झैँ भएर वीरभद्रमाथि जाइलागे पनि सुकेका खरमा आगो लागे झैँ सिंहनाद गरेर एकैछिनमा सबैलाई मारे। दक्ष प्रजापतिका सेनामा कसैको शिर छैन, कसैको गिँड छैन, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्मर करङ भाँचिएर लडेका छन्, कति थिलथिला छन्। यस्ता देखेर दक्षका सेना रक्षा गर भनी कराउन थाले। कोही भाग्न थाले, कसैले कुलेलम ठोके, भाग्न नसकेको जति पृथ्वीमा लडी कराइरहे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता यक्ष गन्धर्व नागहरू समाती काटी काटी यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा गरेर नागले लामो श्वास फेरे झैँ गरी सुस्केर हाली अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहारकालका रुद्र जाइलागे झैँ वीरभद्रका सेनामा जाइलागे। यस्तो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग सबै दक्ष प्रजापतिको सेनाले धन्य धन्य विष्णु, तिम्रो जय होस् भन्दै शस्त्र अस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वालामा जस्तै ज्वाला मुखबाट निकालेर चतुष्टि योगिनी भूत प्रेत प्रथम गण भएर खड्गले काट्ने, मुड्कीले हानेर मार्ने र निमोठी यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठूलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा गरेर नाच्दछ, त्यसै गरी नाश गरे। तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रका छातीमा हाने। त्यसका चोटले वीरभद्र तत्काल भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले भूत प्रेत पिशाच नन्दी भृङ्गीलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे। त्यसले गर्दा शिवगण पनि निकै मूर्छा परे, कोही भाग्न लागे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देव दानव यक्ष किन्नर नागहरूले धन्य विष्णु धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि पनि गरे। विष्णुले बलपूर्वक पाञ्चजन्य शङ्ख बजाएको दक्ष सेनाले धन्य धन्य विष्णु भनी जय जयकार गरेको शब्द मूर्छा भइरहेका महावीर वीरभद्रको कानमा पर्यो र मूर्छाबाट बिउजी उठी हेर्दा आफ्ना सेना कोही मूर्छा परेका, कोही भागिसकेको, कोही भाग्न तयार भएको। यस्तो अवस्था देखेर क्रोधले पूर्ण भएर काल समान त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर वेगले छातीमा ताकी त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी नभई द्वारबाट रगत बगाई रणभूमिमा लडी विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलयकालको मेघ गर्जे झैँ गर्जेर दक्षका सेनामाथि जाइलागेर कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसकी दक्ष प्रजापतिको सैन्य त्राई त्राई भनेर कराई भाग्न लागे। कति भागे पनि मूर्छा भइरहेको शिवगणका कानमा वीरभद्रको गर्जना पर्न गयो र हतपत्त उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी दक्ष सैन्य देवताहरूको नाश गर्न लागेको देखे। धन्य धन्य वीरभद्र भन्दै ठूलो गर्जना गरेर दक्ष प्रजापतिको सेनामाथि जाइलागे। यस्ता तरहले घोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, वीरभद्र महाकालीके देवताहरूको टुप्पी समाई खड्गले काटेर मारे। कसैलाई मुड्कीको चोटले मारे, कसैको फरक्क निमोठेर मारे, कसैको काखीमा प्वाल पारेर मुख लगाई रगत पिउन लागे, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता यक्ष नागहरूलाई 64 योगिनी भूत प्रेत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेना जय जय वीरभद्र भनेर अट्टहट्टास गरी कराएको शब्द मूर्छा भइरहेको श्री विष्णुको कानमा पर्यो र मूर्छाबाट बिउजेर उठेर हेर्छन् त वीरभद्र महाकालीले दक्ष प्रजापतिको सेना नाश गरेर यज्ञ विध्वंस गर्न लागेको देखे। तब विष्णु अति क्रोध भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पूरा गर्नेछु अनि सम्पूर्ण देवता दैत्य गन्धर्व नाग किन्नरलाई सन्तोष होला। आज एउटा त के एकादश रुद्र तेरो सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस देखिस भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेका पुरुष वाणी हेला गरेर भनेको शब्द सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्, त्यो चक्र मेरा उपर प्रहार गर। मुखले भन्ने मात्र होइन, त्यसका पराक्रम पनि देखाइहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीरभद्रमाथि प्रहार गरे।
त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तो भएर प्रलय कालको मेघ गर्जे जस्तो गर्जेर काल रुद्र जाँदा झैँ गयो। त्यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी आदि गरिरहेको शिवगण त्राही त्राही महादेव भनी वीरभद्र महाकालीको शरणमा गए। समुद्र मन्थन गर्दा कालकूट विष निस्कियो र त्यसलाई जसरी महादेवले निलेथे त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिए। त्यो चक्र मुखमा पर्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरुन्तै अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया दक्ष सेना विध्वंसो नामो सप्तमो अध्याय। श्रद्धालु भक्तजन, यहाँले सप्तम अध्यायको कथा पनि श्रवण गरिसक्नु भएको छ। श्रद्धालु भक्तजन, अब अन्तिम श्लोकको लागि यहाँहरूले चन्दन अक्षता फूल सम्भव भएसम्म लिएर उनै जगदीश्वरी मातालाई सम्झेर एकचित्त भएर ध्यान दिनुहोला। उपनयन्तु मङ्गलवा सकल जगल मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोय क्षोभो रहितो भ्रमण सन्तु निर्भया अपुत्र पौत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदा शतम। तत्र गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसंग। या कुन्देन्दुखरहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रविधिवै दैवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निश्चेष्टजाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावतः करोमीति सकल परस्मै नारायणीयति समर्पणे तत्। हातमा लिएको पुष्पाञ्जलीलाई श्री स्वस्थानी मोहमाया जगदीश्वरीको चरण कमलमा राखी दण्डवत गर्नुहोस् र सबैले आरती गर्न सक्नुहुनेछ। श्रद्धालु भक्तजन, यहाँहरूले सातौं अध्यायको कथा पनि श्रवण गरिसक्नु भएको छ। भोलि यसै समयमा यहाँहरूमाझ आठौं अध्यायको कथा लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म यहाँहरूले अध्यात्मक युट्युब च्यानल तथा लाइफ ओके टेलिभिजन हेर्दै रहनुहोला। जय श्री राधे, जय श्री स्वस्थानी।